हजुर चाहिँ रुपैडियाको के के व्यवहारमा असन्तुष्ट धेरै हुनुहुन्थ्यो?
सुन्दर त व्यवहारमा सबै राम्रै छ, त्यस्तो नराम्रो छैन। र त्यही पनि अब तिनको माथिबाट राम्रो देखाउने, तलबाट अब राम्रो यहाँ जस्तो राम्रो पाइँदैन सब्जी।
सरकारलाई यो विषयमा के भन्न चाहनुहुन्छ?
सरकारलाई धेरै धेरै धन्यवाद छ। हाम्रो बालेन सरकारलाई भोट पनि हालेकै हो। यस्तै राम्रो गर्नु पर्यो देशको लागि। अहिलेसम्म कसैले मलाई लाग्छ कुनै पार्टीले सोचेको थिएन, तर यो जुन सरकार आएछ यसले अलि देशको बारेमा सोचिरहेछ जस्तो लाग्छ, देशको लागि केही गर्छ जस्तो लागेछ। त्यही हो हाम्रो।
हजुर यो तरकारी कहाँदेखि ल्याएर यहाँ बेच्दै हुनुहुन्छ?
यो डाङ्गो पनि छ, लोकल पनि छ, यहाँको इन्डियन पनि छ।
लोकल चाहिँ के बेचिराख्नु भएको छ यहाँको?
लोकल टमाटर हो, सिमला यहीँको, लोकल काँक्रा पनि यहीँको अहिलेको डेटमा।
हजुर हजुर। अनि उता हाम्रो भारतबाट इम्पोर्ट गरेर जुन आयात गरेर के के सामानहरू यहाँ के के तरकारीहरू बेचिराख्नु भएको छ?
अहिले त केही खुर्सानी मात्रै हो।
ए खुर्सानी उताबाट आउँछ, बाँकी चाहिँ भन्सार गराएर ल्याउनु।
भन्सार गरेर आउँछ।
अर्को व्यवस्था अहिलेको अवस्था के के कस्तो छ भनेर हामीलाई यसो जानकारी दिनुभयो। सरलाई स्वागत छ।
नमस्कार, मेरो नाम आशिष कुमार व्यास हो।
सरको नाम? हजुर।
अहिले मार्केट स्थिति एकदम ठिक छ, राम्रै छ। बालेन सरकारले जे गर्नुभएको छ राम्रै गर्नुभएको छ।
यो जुन सरकारले जुन नयाँ नियम लागू गर्नुभएछ त्योबाट सही छ, अरू सन्तुष्ट छौँ हामीहरू। अरू यस्तै सिस्टम अगाडि पनि लागू होस्, यसलाई कन्टिन्यू राख्नु होला र यसलाई जुन छ फिर्ता नगर्नु होला। जुन 100 रुपियाँवाला सिस्टम छ यसबाट जुन छ यहाँको जनतालाई।
आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई जागृति मिडिया नेटवर्कमा स्वागत छ। हामी अहिले नेपालगञ्जको रानी तलाउ स्थित रहेको सब्जी मण्डीमा आइपुगेका छौँ। दर्शकवृन्द, पहिलेको तुलनामा अहिलेको अवस्था के कस्तो छ भनेर जानकारी गर्दैछौँ। दर्शकवृन्द, व्यवसायहरूको हामी उहाँको विचारहरू लिन्छौँ, प्रतिक्रियाहरू लिनेछौँ, ग्राहकहरूको प्रतिक्रियाहरू लिनेछौँ जागृति मिडियामा। हजुरको नाम?
दुर्गेश कुमार।
ए यहाँ यो व्यवसाय गर्दै हुनुहुन्छ, यो यहाँ चाहिँ तरकारीहरू बेच्दै हुनुहुन्छ। यो व्यवसाय गर्न थालेको कति कति वर्ष भयो नि?
5 वर्ष भइसक्यो।
5 वर्ष भयो। अनि हजुरहरूले अहिले जुन बेच्दै राखेको यो तरकारीहरू छ, यो तरकारीहरू चाहिँ हजुरले कहाँदेखि लिएर यहाँ बेच्दै हुनुहुन्छ?
ए गाउँबाट, घरको आफ्नै बारीबाट ल्याउँछौँ अनि यहाँ बेच्छौँ।
यो सबै तपाईँको बारीमा पाउँछ सागहरू, काँक्राहरू, यो भिन्डीहरू, फर्सीहरू, अनि यो सबै सागको, अनि खुर्सानीहरू,
टमाटर छोडेर सबै, टमाटर छोडेर सबै पाउँछ।
ए अनि जुन अहिले नेपाल सरकारले 100 रुपियाँभन्दा धेरै यदि सामान इन्डियाबाट आयात गरेपछि, खरिद गरेपछि त्यसको भन्सार कर लाग्ने भन्ने नीति लागू गरेसँगै अहिले चाहिँ यहाँको जुन तरकारी बेच्ने अवस्था चाहिँ कस्तो छ? हाम्रो ग्राहकहरू, यहाँको स्थानीयहरू कतिको यहाँ तरकारी किन्न आउँदै हुनुहुन्छ?
आउँछन् धेरै, तर आजभोलि व्यापार छैन।
तरकारी किन्न चाहिँ आउनुभयो जुन एक महिना भयो नि अहिले यो लागू भएको, एक महिनाभन्दा पछाडिको अवस्था चाहिँ कस्तो छ यहाँको?
ठिकै छ, ठिकै, पहिलाभन्दा त धेरै खराब रहेछ। किन खराब रहेछ? सामान मात्रै नामको छ, सामान आउन्न। इन्डियाबाट टन्नै सामान आउँछ आजभोलि पनि, पहिलोभन्दा पनि टन्नै आइरहेको छ सामान।
के हजुर भन्सार गराएर आइरहेको छ कि नगराएर आइरहेको?
केरिङ गरेर आउँछ, धेरै भन्सार गरेर पनि आउँछ।
अनि भन्सार गरेको जुन तरकारीहरू त यहाँको भन्दा सस्तो पाउँछ र कि महँगो पाउँछ?
अब यहाँ धेरै सामान भयो भने सस्तो बेचिदिन्छन्, अब कम भयो भने अलि महँगो बेच्छन्। यस्तो हुन्छ कि उनीहरू सोध्छन्, जुन पनि व्यापारी सोध्छ कि धेरै छ सामान मसँग, अब धेरै सामान छ, म कम रेटमा बेचेँ भने मलाई अलि पैसा छुट्छ, मेरो धेरै घाटा लाग्दैन, त्यसै लागि उनीहरू कम रेटमा बेचिहाल्छन्। अनि हाम्रो पनि मार्केट खराब हुन्छ घरको सामानले, यस्तो हुन्छ।
100 रुपियाँभन्दा बढीको सामान ल्याउन मिल्दैन नेपाल सरकारले भन्यो, र त्यस्तो कार्यान्वयन भएन। किन भएन? तस्करी जत्तिकै छ।
ए कार्यान्वयन भइरहेको छैन। त्यहाँ धेरै धेरै सामानहरू त्यहाँ लिइरहेको देखिरहेको हुन्छ नि त भिडियोहरूमा।
हामीले डेली मिडियामा हेर्छौँ, यहाँ समात्यो त्यहाँ समात्यो, तस्करी त धेरै बराबर भइरहेछ। तस्करी बन्द हुनेवाला छैन मेरो विचारमा।
ए भनेपछि अझै तस्करी चाहिँ रोकिरहेको छैन र यहाँको व्यवसायहरूलाई अझै पनि मार परिरहेको छ।
छैन, मार त परिरहेछ, मार परिरहेछ, तर जुन त यो 100 रुपियाँको नियम थियो बहुत ठिक छ, आफ्नो नेपाल जनताको लागि सब ठिक छ, तर राम्रोसँग कार्यान्वयन भएन। यसको सरकारले यसमा अलिक ध्यान दिनुपर्छ। तस्करीबाट सरसामान आउँछ, तरकारीहरू पनि अझै पनि आइरहेछ, त्यो सब बन्द भइदियो अलि राम्रो हुन्थ्यो जस्तो लाग्छ।
हजुरको घर
मेरो घर वार्ड नम्बर 17,
अनि हजुरको नाम?
मेरो कमलेश जयसवाल।
ए हजुर चाहिँ यो यहाँ नेपालगञ्जको रानी तलाउ सब्जी मण्डीबाट तरकारी खरिद गर्न लागेको कति वर्ष भयो?
यो त हाम्रो अहिले 3 वर्ष भएको।
ए हजुरले चाहिँ योभन्दा पहिला हाम्रो रुपैडियातिरबाट तरकारीहरू खरिद गर्न जानुहुन्थ्यो कि हुन्थेन?
जान्थ्यो।
अहिले के गरिराख्नु भएको छ?
अहिले त सब यहीँबाट हो, नेपालगन्जबाट। रुपैडियाभन्दा सस्तो अनि राम्रो ताजा सब्जी यहाँ पाइन्छ।
ए, जुन सरकार नेपाल सरकारले 100 रुपियाँभन्दा धेरै सामग्रीहरू, सामानहरू, तरकारीहरू ल्याएपछि त्यसमा चाहिँ भन्सार कर लाग्ने अनिवार्य जुन नीति लागू गरेको छ अहिले, अनि त्यो कडाइ गरेको नीतिलाई हजुर के भन्न चाहनुहुन्छ?
हजुर हजुर, त्यो त धेरै राम्रो गर्नुभयो। इन्डियाबाट बन्द गर्नु धेरै राम्रो भएछ। अहिले इन्डियाबाट सामान ल्याउँदा र यहाँ सामान एउटै रेट पर्छ, तर यहाँभन्दा अलिक महँगो इन्डियामा पर्छ, यहाँभन्दा अलिक महँगो पर्छ त्यहाँ। तर धेरै राम्रो छ, आफ्नो देशको उत्पादन आफ्नै, वहाँबाट आफ्नै पैसा लगाऊ, आफ्नै उताबाट भन्सारमा पनि चेकिन, उता पनि चेकिन, वहाँ इन्डिया पनि अब वहाँ हेर्दा छाने दिन्नन्, यहाँ छानेर लाग्न पाइयो त।
हो,
वहाँ बाहिर रुपैडिया मन्डीमा के हुन्छ, बाहिर माल देखाउने अर्कै, भित्र हालेर अर्कै दिने उहाँको।
हजुर चाहिँ रुपैडियाको के के व्यवहारमा असन्तुष्ट धेरै हुनुहुन्थ्यो?
सुन्दर त व्यवहारमा सबै राम्रै छ, त्यस्तो नराम्रो छैन। तर त्यही पनि अब तिनको माथिबाट राम्रो देखाउने, तलबाट अब राम्रो यहाँ जस्तो राम्रो पाइँदैन सब्जीले। राम्रो गर्नुभएको छ नेपाल सरकारले, राम्रो गर्नुभएको छ, त्यो नराम्रो त्यो भन्न मिल्दैन।
ठिक छ, जे होस् स्थानीयहरूलाई यहाँको व्यवसायहरूलाई असर पारेको छैन तपाईँको नजरबाट?
छैन छैन, मेरो नजरमा त्यो असर पारेको छैन।
हुन्छ, यो समयको लागि धेरै धेरै धन्यवाद है त।
अलिअलि आइरहेका छन् खैरिङमा, जमुना बाटोमा।
यदि त्यो क्यारिङले चाहिँ तपाईँहरूलाई यो व्यवसायमा कस्तो असर पारिरहेछ त फेरि?
असर त पारेको हाम्रो गाउँको ढुँडा गाउँपालिकाको तरकारी सस्तो बिकिरहेका छन्, 20-30 रुपियाँ किलो भिन्डी छ। इन्डियादेखि धेरै माल आए पनि यहाँ कहाँ बिक्छन् त, त्यही हो।
हजुरको घर चाहिँ कहाँ?
मेरो यहाँ नेपालगञ्ज 13 नम्बर।
हजुरको नाम?
मेरो राधेराम चौधरी।
हजुर, हजुरलाई यहाँ अहिले जुन सब्जी मन्डीमा देख्दैछु, हजुर यहाँ सब्जी मन्डीमा कहिलेदेखि यहाँ किन्दै हुनुहुन्छ?
म पर्मानेन्ट हो यहाँ सधैँ।
यहीँ हुनुहुन्थ्यो पहिला, जुन पाए के अरे बोर्डर पारी चाहिँ हजुर जानुहुन्थेन।
नै म उता कहिले पनि जाँदैन, सब्जी किन्न यो आलु किन्न कहिले पनि जान्न उतातिर।
अनि जुन नेपाल सरकारले दर रेट 100 भन्दा धेरै ल्याएपछि भन्सार कर अनिवार्य गरेसँगै अहिलेको यहाँको पहिलाको तरकारी किन्नुको जुन दर रेट र अहिलेको दर रेटमा के फरक पाउनुभयो?
मैले त उही हो के अरे, मलाई त उस्तै लाग्छ पहिलाको र अहिलेको।
त्यस्तो केही फरक छैन। हजुरले अहिलेसम्म यहाँको पर्मानेन्ट हो भन्नुभयो र हजुरले यो तरकारी इन्डियाबाट ल्याएको खाइराख्नु भएको छ कि यहीँको स्थानीय हो कि के हो भनेर बुझ्नु भएको छ कि छैन?
म पर्मानेन्ट हो यहाँ। खोइ त अब सोधेको छैन के अरे, अब कताको हो सोधिएको छैन, कतातिरको नै सोधेको छैन।
सोध्नु भएको छैन अहिलेसम्म। ए हुन्छ, समयको लागि धन्यवाद। यो व्यापार यहाँ गर्न थालेको कति वर्ष भयो नि?
भइगयो यो बोले गर्दै गर्दै 20-22 वर्ष भइगयो।
हजुरको घर?
एमपी स्कुल वार्ड नम्बर 8, राजु राई।
हजुरको नाम? अनि जुन मैले यहाँ देखिरहेको छु अहिले तरकारी, हजुर यो तरकारी कहाँदेखि ल्याएर यहाँ बेच्दै हुनुहुन्छ?
यो डाङ्गो पनि छ, लोकल पनि छ, यहाँको इन्डियन पनि छ।
लोकल चाहिँ के बेचिराख्नु भएको छ यहाँको?
लोकल टमाटर हो, सिमला यहीँको, लोकल काँक्रा पनि यहीँको। अहिलेको डेटमा
हजुर हजुर। अनि उता हाम्रो भारतबाट इम्पोर्ट गरेर जुन आयात गरेर के के सामानहरू यहाँ के के तरकारीहरू बेचिराख्नु भएको छ?
अहिले त केही खुर्सानी मात्रै हो।
ए, खुर्सानी उताबाट आउँछ, बाँकी चाहिँ भन्सार गराएर ल्याउनु अवस्थाको बारेमा हामी यहाँ व्यवसाय गर्ने हाम्रो सरसँग केही कुराहरू प्रतिक्रियाहरू लिनेछौँ।
भन्सार गरेर आउँछ।
सरको नाम हजुरको?
रामजी गुप्ता।
अनि सर हजुर यही घर यही हुन्छ, व्यवसाय पनि यही गर्नुहुन्छ?
हजुर, यही घर हो, यही व्यवसाय पनि यही हो।
ए अनि यहाँको अहिलेको व्यवसाय के कस्तो छ हजुरले?
अब वैशाखसम्म त राम्रो थियो, अहिले सिजन छैन होइन, त्यसले गर्दा अलिकति डाउन छ, गर्मीले गर्दा पनि हो। साँझ पख कस्टमर आउँछ अलिकति होइन। अरू त रुपैडिया बन्द भएर त ठिकै छ, राम्रो छ,
ए, यो सरकारले जुन रुपैडियाको अहिले नाकामा जुन कडाइ गरेसँगै हजुरको प्रतिक्रिया यो अलि अलि डिटेलमा भनिदिनुहोस्।
एकदम राम्रो गरेको सरकारले, एकदम राम्रो छ सरकारले जुन यो बोर्डरमा 100 रुपियाँभन्दा बढीको भन्सार लिनुपर्छ भनेर भनेछ नि त, त्यसले गर्दा हाम्रो व्यवसाय बढेछ अनि उद्योगहरू पनि एकदम फस्टाइरहेछन् होइन। यहाँ व्यापार बढेछ, सबै व्यापारीको अनुहार एकदम खुसीले ऊ छ होइन। व्यापार बढेपछि त राजस्व पनि।
सरकारलाई यो विषयमा के भन्न चाहनुहुन्छ?
सरकारलाई धेरै धेरै धन्यवाद छ, हाम्रो बालेन सरकारलाई भोट पनि हालेकै हो। यस्तै राम्रो गर्नु पऱ्यो देशको लागि। अहिलेसम्म कसैले मलाई लाग्छ कुनै पार्टीले सोचेको थिएन, तर यो जुन सरकार आएछ यसले अलि देशको बारेमा सोचिरहेछ जस्तो लाग्छ, देशको लागि केही गर्छ जस्तो लागेछ, त्यही हो हाम्रो। अब जस्तो एमआरपीको सिस्टम ल्याउँदैछ सरकारले, ठिकै छ, एमआरपी पनि केही त्यस्तो ऊ छैन, एकचोटि सिस्टममा आउनु पऱ्यो। सिस्टममा आएपछि मान्छे ट्र्याकमा आइहाल्छ नि, फेरि अलिकता सुरुमा त अप्ठ्यारो हुन्छ, पछि गर्दै गर्दा तपाईँको एकदम सजिलो भइहाल्छ। जस्तो हाम्रो विदेशमा छ सबै कुरा सिस्टममा छ, सिस्टममा आएपछि त हामी पनि सजिलो हुन्छ।
हामीले जति माल बेच्छौँ त्यसको कर तिर्छौँ होइन, हामीले पनि प्रफिट सरकारले तोकिदिन्छ, यति प्रफिट लिन पाउँछ, त्यसैमा हाम्रो सबै भइहाल्छ, खर्च पनि चलिहाल्छ, सबै कुरा हुन्छ। त्यो सिस्टम आउनुपर्ने अलिक टाइम लाग्छ तर हुन्छ जस्तो लाग्छ।
हुन्छ, धेरै धेरै धन्यवाद यस समयको लागि। व्यवसाय राम्रो भइरहेछ भन्नुभयो, प्रतिक्रिया पनि एकदम राम्रो दियो। फेरि भेटौँला है त। हस् ल, धन्यवाद समयको लागि। अर्को व्यवस्था अहिलेको अवस्था के के कस्तो छ भनेर हामीलाई यसो जानकारी दिनुभयो। सरलाई स्वागत छ।
नमस्कार, मेरो नाम आशिष कुमार व्यास हो।
सरको नाम? हजुर,
अहिले मार्केट स्थिति एकदम ठिक छ, राम्रै छ। बालेन सरकारले जे गर्नुभएको छ राम्रै गर्नुभएको छ।
लाई के भन्न चाहनुहुन्छ हजुरले, छोटो म्यासेज भन्नुपर्दा?
सरकारले thank you भन्ने कि राम्रो भएको छ, अहिले जुन भइरहेछ राम्रो छ। हामी व्यापारीले कम्तीमा सोच्नुभयो कि राम्रै लाग्यो मलाई।
अब चाहिँ अहिलेसम्म गरेको कुरालाई चाहिँ अब हजुरले भन्नुभयो कि अब चाहिँ अब जुन अहिलेको नयाँ सरकारले अब चाहिँ हजुर व्यवसायहरूको लागि के गरिदिएको भए अझ राम्रो हुन्थ्यो होला भन्ने चाहना छ हजुर।
अब हामीहरू यही चाहन्छौँ कि अलि जुन भन्सार छ नि, हाम्रो भन्सार मूल्याङ्कन अलि घटाउनु पर्यो अनि बोर्डरलाई अलि अरू टाइट गरेर 100 रुपियाँभन्दा माथि माललाई नल्याएर भन्सारको मूल्याङ्कन घटाएपछि झन् हामीलाई पनि राम्रो हुन्थ्यो।
हस् त, हस् त, ल ल, धन्यवाद समयको लागि धेरै धेरै है त। कस्तो चल्दैछ हजुरको अहिलेको यहाँको व्यवसाय?
सही छ पहिलाबाट।
सरको नाम भनिदिनु होला।
मेरो नाम फैज हो।
ए ए ए ए हजुर, यो सदर लाइनमा व्यवसाय गर्न थालेको अहिले कति भयो?
फैज। व्यवसाय त बहुत पुरानो छ, मेरो बाजेको पालादेखि छ। यो जुन सरकारले जुन नयाँ नियम लागू गर्नुभएछ त्योबाट सही छ, अरू सन्तुष्ट छौँ हामीहरू। अरू यस्तै सिस्टम अगाडि पनि लागू होस्, यसलाई कन्टिन्यू राख्नु होला र यसलाई जुन छ फिर्ता नगर्नु होला। जुन 100 रुपियाँवाला सिस्टम छ यसबाट जुन छ यहाँको जनतालाई धेरै फाइदा छ।
व्यवसायहरूलाई पनि फाइदा छ?
सबैलाई, सबै जनतालाई, नेपाली जनता, सबै नेपाली जनतालाई फाइदा छ। अगाडि पनि यसलाई जुन चाहिँ यस्तै राख्ने।